नेपाल आयल निगमले विगत केही समयदेखि बजारमा देखिएको खाना पकाउने एलपी ग्यासको समस्या आजदेखि समाधान हुने दावी गरेको छ। उपभोक्ताहरूले बजारमा ग्यास पाउन मुस्किल भएको गुनासो गरिरहेका बेला निगमले आपूर्ति व्यवस्था सुदृढ हुँदै गएकाले अब अभाव हट्ने जनाएको हो। विशेष गरी माघ महिनाको सुरुवातसँगै काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा ग्यासको कृत्रिम वा प्राविधिक अभाव देखिएको थियो। जाडो याममा इन्धनको खपत बढ्ने र माग अनुसार आपूर्ति नहुँदा उपभोक्ताहरू रित्तो सिलिन्डर बोकेर डिपोहरूमा पालो पर्खिन बाध्य थिए। कतिपय विक्रेताहरूले स्टक नभएको भन्दै उपभोक्ता फर्काउने गरेकाले बजारमा अन्यल सृजना भएको थियो। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार हाल भारतबाट मासिक 49,500 मेट्रिक टन ग्यास नियमित रूपमा भित्रिरहेको छ। उक्त ग्यासलाई देशका 60वटा ग्यास उद्योगहरूमा वितरण गरी बजार पठाउने प्रक्रिया तीव्र बनाइएको उनले जानकारी दिए। बजारमा ग्यासको माग र आपूर्तिको सन्तुलन मिलाउन निगमले उपभोक्तालाई आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय नगर्न समेत आग्रह गरेको छ। यसका साथै आगामी निर्वाचनलाई मध्यनजर गर्दै इन्धन सङ्कट आउन नदिन पनि निगमले थप 2000 मेट्रिक टन ग्यास आयात गर्ने विशेष तयारी गरेको छ। निगमको यो कदमले चुनावी माहौलमा हुन सक्ने सम्भावित अभावलाई रोक्ने र बजारलाई सामान्य अवस्थामा फर्काउने विश्वास पनि लिएको छ। यसरी नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज हुँदै जाने दावी गरिरहेका बेला बजारमा देखिएको वास्तविक अवस्था भने त्यससँग मेल खाँदैन। काठमाडौँ उपत्यकादेखि बाहिरका जिल्लासम्म उपभोक्ताहरू घण्टौं लाइनमा उभिन बाध्य छन्। कतिपय डिलरहरूले रित्तो सिलिन्डर बोकेर आएका नागरिकहरूलाई फर्काइरहेका छन्। निगमले आयात पर्याप्त भएको र अभाव कृत्रिम मात्रै भएको भनाई दोहोर्याइरहे तापनि उपभोक्ताको दैनिकीमा परेको असरले ग्यास आपूर्ति प्रणालीभित्र गम्भीर व्यवस्थापकीय कमजोरी रहेको संकेत गर्दछ। यो अवस्था केवल घरेलु असुविधामा सीमित नरही दीर्घकालमा राष्ट्रिय ऊर्जा सुरक्षासँग जोडिने संवेदनशील विषय बन्न सक्छ। भारतबाट आउने ग्यासमा सानो ढिलाइ, ढुवानी अवरोध वा श्रम विवादले समेत नेपाली बजार तुरुन्तै अस्थिर बन्ने गरेको अनुभव विगतमा पटक पटक देखिएको छ। हाल देखिएको समस्या पनि ढुवानी प्रणालीमै आएको अवरोधसँग जोडिएको बताइँदैछ। यस्तो निर्भरता रहिरहँदा छिमेकी मुलुकसँगको सम्बन्धमा सानो असमझदारी वा क्षेत्रीय तनावले पनि जनजीवनमा प्रत्यक्ष असर पार्ने सम्भावना रहन्छ। निगमले प्रस्तुत गरेका आयात सम्बन्धी तथ्याङ्कहरूले कागजमा आपूर्ति पर्याप्त देखाए पनि बजारसम्म ग्यास नपुग्नुले तथ्याङ्क र कार्यान्वयन बीचको खाडल स्पष्ट हुन्छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले तथ्याङ्क सार्वजनिक गर्दै देशमा ग्यास आपूर्ति मागभन्दा बढी भइरहेको जानकारी दिएका छन्। देशमा ग्यास आपूर्ति मागभन्दा बढी रहेको तथ्याङ्क सार्वजनिक गर्दै उनले उपभोक्तालाई नआत्तिन पनि आग्रह गरेका छन्। कार्यकारी निर्देशक भट्टका अनुसार नेपालमा दैनिक औसत 90 बुलेट करिब 1,14,000 सिलिन्डर ग्यासको माग रहेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट पछिल्ला दिनमा उक्त परिमाणभन्दा धेरै बढी ग्यासहरू लोडिङ भइरहेको उनले बताए। भट्टले गत शनिबार 118 बुलेट अर्थात् 1,49,500 सिलिन्डर ग्यास लोडिङ भएको बताए। त्यसैगरी सोमबार 115 बुलेट अर्थात् 1,45,700 सिलिन्डर र मंगलबार 132 बुलेट अर्थात् 1,67,300 सिलिन्डर ग्यास लोडिङ भएको उनको भनाइ छ। लोडिङ भएका यी बुलेट मध्ये केही नेपाल भित्रिसकेका र केही बाटोमै रहेको जानकारी दिँदै उनले आगामी चुनाव अवधिभर पनि यसै गरी नियमित ग्यास आपूर्ति भइरहने दावी गरेका छन्। ग्यास आपूर्ति सहज र पर्याप्त रहेकाले बजारमा अभाव हुन सक्ने त्रासका कारण घरमा अनावश्यक रूपमा सिलिन्डर स्टक नगर्न निगमले उपभोक्ताहरूलाई विशेष अनुरोध गरेको छ। नेपालमा जाडो याम र आसन्न चुनावको पूर्व सन्ध्यामा देखिएको एलपी ग्यासको कृत्रिम अभाव र आपूर्ति व्यवस्थापनको यो मुद्दा केवल एउटा भान्साको समस्या मात्र नभई यसले मुलुकको गम्भीर ऊर्जा सुरक्षा र वैदेशिक परनिर्भरताको जोखिमलाई पुनः सतहमा ल्याइदिएको छ। नेपाल आयल निगमले आपूर्ति सहज भएको दावी गरिरहँदा पनि उपभोक्ताले भोग्नु परेको शास्तिले के स्पष्ट पार्छ भने हाम्रो आपूर्ति श्रृङ्खला अत्यन्तै संवेदनशील छ र सामान्य प्राविधिक अवरोध वा बजारको मनोविज्ञानले पनि यसलाई क्षणभरमै धराशाही बनाउन सक्छ।